जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। अनि म चाहिँ आज छुट्टी निस्किसकेको छु है। अनि अब चर्च जान्छु। चर्चदेखि आफ्टर चर्च चाहिँ मलाई कसैले भेट्नुको लागि बोलाएको छ बहिनीले, अनि म जान्छु है। अनि तपाईँहरूलाई पनि देखाउँछु ल, भिडियो गर्छु। मेरो पछाडि पछाडि चाहिँ मामाहरू आउँदैछ। अनि आजको वेदर चाहिँ यस्तो छ साथीहरू, सबै जग्गातिर मजाले यहाँ फुल फुलेको छ।
तिमीहरू चटपट्टै खानुपर्छ त।
अब चाहिँ चर्च सकेर हामी जाँदैछौँ। सुन दोकान गएको है, यो बहिनीले किन्ने अरे।
कति पर्छ थाहा छैन।
कस्तो मजाको दिन भएको छ है आज।
योपालि त पुरा गरम, त्यति खासै गरम भएको लागेको छैन हौ है। अब ठन्डा
कस्तो मजाले फुल फुलेको छ है साथीहरू।
यो र उयो अर्को हेरेको यसको चेन्ज हेरिदिन्छ है चेन्ज।
सुन दोकान आएको छौँ है साथीहरू।
अस्ति मेरो बहिनी हेरेर गएको थिएँ नि।
आज चाहिँ सबै केटकेटीहरूलाई भेटेको छु है।
तँ त्यो के हो? आज मैले के पनि लगाएको छैन त अनुहारमा।
होस् त, किन लाउनु पर्छ, राम्री देखिरहेछ।
नमस्ते, म त अब केटाकेटी छु, भात खाएको लगाइ पठाएँ कि हुन्छ।
यिनीहरू चाहिँ तिनजना जोडी होला, कहाँ जान्छ जान्छ घरिघरि, बेला मौकामा खालि देखा पर्छ।
निस्किन्छ घरिघरि। ओ त कति दिनमा भेट्यो त?
त्यो यहाँ हेरिहाल्नुहोस् है, हाम्रो साथीहरूले किनेको छ के के, तपाईँहरूलाई म देखाउँछु।
यस्तो पेन्डल जसको पनि छ।
हेलो, अब हामी पनि जाँदैछु। दुईजना साथीले बाटै बिर्सेछ साथीहरू, अन्त जाँदैछु यताबाट जाँदैछौँ यता। अब अहिले यता चाहिँ दिउँसै छ नि त, यो चाहिँ नाइट मार्केट हो र खुलिएको हुँदैन हो। अन्त अब त्यसै जाँदैछौँ। हुनु चाहिँ दुईजना साथी आएको चाहिँ धेरै भइसक्यो, तर बाटै बिर्सेछ र अब उनीहरूलाई हेर्नु जाँदैछौँ। यता चाहिँ हाम्रो युट्युबर भ्लगर भनौँ। लु यता हेर्नुहोस् त, आज चाहिँ सन्डेको दिन, एकदम रमाइलोको दिन, तर पनि अब पस्ने बेला भइसक्यो, खुसीको दिन, मिट डे यता हो।
मिड डे मेरो चाहिँ
अब हाम्रो पनि मिट डे भनौँ न। अन्त जाँदैछौँ, हुन्छ हेरिदिनुहोस्।
जिन्दगीमा यस्तो पनि हुन्छ, एउटा आलुले तिनजना खान्छ अरे, एउटा अन्डा तिनजना खान्छ अरे।
खान्छौँ है साथी हामी। म चाहिँ एउटा अन्डा हामी दुईजना खान्छौँ, एउटा आलुको सब्जी तिनजना पनि खान्छौँ है। हङकङमा त्यस्तो पनि हुन्छ। हुन्छ।
नपाएर नखाएको होइन नि, उनीहरूको आदतै त्यस्तो
आदतै हुनु चाहिँ प्रशस्त मात्रामा छ।
त्यो पनि उफ्रिन्छ अरे।
भन्नुको मतलब चाहिँ मान्छे जस्तो पनि सर्भाइभ गर्नु सक्छ, मान्छे जस्तो पनि बस्नु सक्छ,
हङकङ आएपछि जस्तो तरिकाले पनि जिउनु सकिँदो रहेछ हौ। थोरैमा पनि प्रशस्तै जस्तो गरेर पनि बस्नु सक्छ, धेरैले पनि त्यो नपुगेको असन्तुष्टि पनि
जस्तो मान्छे जिउनु सक्छ।
हुन्छ, नयाँ साथीभाइहरू हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। अझै हामी तपाईँहरूलाई नयाँ नयाँ राम्रो राम्रो न्युजहरू हामी तपाईँहरूलाई भन्छु है। Stay tune, thank you. नहीं आप आ पाऊंगी क्योंकि ठीक है, मैं बाद में आके देती हूँ।
इन्फर्मेसन आएको छ। अब चाहिँ हामी आइसक्रिम खानु लागेको है साथीहरू। हामी चाहिँ अब फेरि रोशनी दिदीलाई भेट्नु जाँदैछौँ। अन्त उहाँ चाहिँ नयाँ बहिनी हो हाम्रो, अमित छेमा जस्तै रहेछ बहिनी त त ठुलो यहाँ बसिरहेछ है। कसले?
युट्युबर नि आए वर्ष जाति ठिकै छौ, धेरैमा भेट भयो।
हाम्रो ठुली र दिदी यता,
सेतो टी-सर्टमा के लगाएको?
हजुर उता मेरो साथीहरू,
छैन।
उता मेरो साथीहरू।
हेलो, जय मसीह भोरले युट्युबवाला आएको छ है भर्खर हामीलाई भेट्नु।
सुधा त आएन, अब कहाँ लुकेर बसेको? सब्जी बोकेर गएकै साथीहरू आज पनि सन्डेमा पनि
हाम्रो चाहिँ यही हो, अब सन्डे सक्नु आँट्यो।
मन्डेको लागि सब्जी।
हप्ताभरिको फेरि अर्को हप्ता सकिन्छ, फेरि यही हो आइतबारको दिनको ड्युटी यस्तै छ है कामहरू।
आफ्नै लागि रायो सागहरू बोकेर। आज त्यसो भए मकैको चामल पनि पाउँछ, मकैको चामल मात्रै जाने हो, भोलि त मकैको भात खाने हो ल साथीहरू।
बहिनीको केही छ भन्नु?
मेरो त केही छैन, हिजो म्याडमलाई म चाहिँ यो चाहिँ खाली हो। कोपी चाहिँ $10 ज्यादा पाएँ मैले।
त्यहाँ त सस्तै पाउँछ हौ,
सुँगुरको मासु कस्तो हुन्छ यताको?
मिठो हुन्छ।
मिठो हुन्छ।
मिठो हुन्छ है?
तर हामी त प्योर भेजिटेरियन हो, हप्तामा एक दिन आजै हो मिट डे होइन।
अच्छा,
अन्त अरू बेला त सब्जी भात खाओ बस्छ।
यहाँ चाहिँ नानीहरूको राम्रो राम्रो पाउँदो रहेछ, यति जामाहरू जसको चाहिँ छोरी
तर सब्जी खाने आदत भए माउस लाग्दैन होला तपाईँहरूलाई त नि, सब्जी आदत हुँदैन आइतबार एक दिन।
त्यस्तो हरर हुँदैन हौ आजकल त।
मलाई पनि हुँदैन है हरर।
आधा अन्डा खानेलाई के हरर हुन्छ हौ अन्त। सागबेर लैजाउँ भनेको त छैन त यहाँ त। माछाहरू न
कत्रो मासु।
खाँदैन नि
यो बुढो हाम्रै बिल्डिङमा
यो कुरो।
होइन हो के
Wow, flower,
Bro, lychee very cheap. Want to give it a try? 買咗荔枝好平啊！
black grapes रहेछ, $10।
कति
यो ग्रेप्स कति रहेछ यो ब्ल्याकको? 10।
1 15
यो 10।
10 काटीको
त्यही किन तनाव नहोस्, है?
15
बोका बोक्दा किन तनाव नहोस् मान्छेलाई, ओभर थिङ्क किन नहोस्?
अङ्गुर दिनु। Thank you.
बेसी ल अब गुवाबा
तिमी के किन्छौ?
अहिले मेरोमा केही किन्ने छैन।
खाने खाली छौ।
होइन, आदत नबिगार्नु।
आदत नबिगार्नु, सन्डे बोक्ने। हाम्रो चाहिँ अब भोलि आउनु पर्दैन नि त, पाउँदैन नि त, त्यो भएर
फर्स्टमा बोल्नु नसकेर यो हालत भएको क्या गाइस। बोल्नु नसकेन भने चाहिँ यस्तो पनि हुँदो रहेछ है आइतबार सन्डे पनि भन्नु नपाउने।
सन्डे पनि भन्नु नपाउने है।
त्यही भनेको अगाडि नै ल्याउँदिनँ, स्याटरडे जान्छु भनेको भए त्यही हुन्थ्यो।
होइन यो त
3 वर्ष त भइसक्यो सामान ल्याएको।
मैले चाहिँ अब म भोलिदेखि भ्याउँदिनँ, त्यही भएर म आफै ल्याउँछु भनेको है। मलाई अहिले फोन गरेर पनि नले भन्दै थियो र मैले लगेर गएको है। ल गाइसहरू
म त आइतबार बिहान पैसा निकालेर दिइहाल्छु नि ल सब्जीको भनेर।
चाहिँ हामी यहाँबाट फेरि मोमो लगेर जाँदैछौँ साथीहरू। अब चाहिँ हामी यता पार्कमा आएको छौँ साथीहरू, मोमो लिएर आएको छौँ। अघि दिउँसो टन्नै खाएर पनि यो जाने बेलाको है। ल यहाँ नेपाली बोजू हुनुहुन्छ,
यो माथि के मजा, त्यहाँ जानु सक्छ? त्यहाँ
सक्दैन
सक्दैन अब बिस्तारै बिस्तारै बस्दै जानु न, जानु त कहाँ सक्छ। दामी छ नि।
फ्रन्टको गर्नुहोस् न बनाउनु।
साथीहरू। अब चाहिँ हामी गएको, आजको छुट्टी पनि सक्यो होइन। अब
अर्को हप्ता भेटौँ न, अब हामीलाई चाहिँ अर्को हप्ता देख्नुहुन्छ तपाईँहरूले।
अर्को हप्ता भेटौँ। Bye bye, good night.
मलाई चाहिँ दिनु देख्नुहुन्छ, दुईजनालाई चाहिँ एक हप्ता पर्खिनुपर्छ होइन।
हामीलाई देख्नुको लागि चाहिँ गाइस ल फेरि भेट्नेछौँ।
आजको भिडियो चाहिँ यतिमै है अन्त गर्छौँ। अब आफ्नो आफ्नो
लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, सेयरहरू गर्नुहोस् है,
Follow
है।
फलो
गरिदिनुहोस्, लाइक
ल
गरिदिनुहोस्।
गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्
Thank you.
ल धन्यवाद, बाई बाई सबैजनालाई, गुड नाइट।
है।
अँध्यारो त भइसक्यो, 8 बज्न आँट्यो है, तर यहाँ लाइटले पो त।